Everyone, welcome back to my YouTube channel again and म हुँ आरती मगर फ्रम म्याग्दी देवीस्थान। तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ आज पनि यहाँ माइतको मकै खन्न आएको छु साथीहरू। बिहानै खाना पानी नखाएर अनि कोही कोही यहाँ अलरेडी आइसकेर खुन्दैछन् साथीहरू। म चाहिँ अहिले पाउँदैछु। अब बेलुका के रे अन्नाइ के भ्लग बनाएको भन्छ के रे उसले। ओइ तेरो मामा त आधा लाग्यो नि त। हामी चाहिँ दिउँसो घाम हुन्छ भनेर बिहान आएको साथीहरू। कसै कसैले चाहिँ त्यहाँ खुन्दैछन्। तिनीहरू चाहिँ अघि नै आएर पनि सानो खुनिसकेका रहेछन्। तिमी किन बसेको बाबु? खै त खुनेको? मान्छे यता खेतैभरि छन् साथीहरू, तर मकै खन्ने चाहिँ 5-6 जना 5 जना होला सायद। म त झोलामा राख्नु जाने पो एकपल्ट। अनि हाम्रो मकैको हालत चाहिँ यस्तो छ साथीहरू। अस्ति भर्खर जौ काट्न आउँदा कति सानो सानो झार थियो, आज त यति ठुलो भएछ कि गङ्गा पुन मगर। लु आज पनि मेरो माइतीको गोठमा आइपुगे साथीहरू। अनि यस्तै छ गाउँघरको जिन्दगानी।
मम्मी बाँस हाल्दैन।
ल मेरो बाउसो चाहिँ यस्तो रहेको छ साथीहरू। म पनि गएँ मकै खन्न। सो मेरो भ्लग हेर्दै जानु होला है त। हामी चाहिँ त्यो अस्ति जौ काट्न आएको ठाउँमा साथीहरू यहाँ मकै खन्न आएको यस्तो छ। हाम्रो मकै खन्ने टोली चाहिँ यस्तो छन् साथीहरू। उनी चाहिँ हाम्रो भाउजू।
त्यो
लौ त्यस्तो कालो कालो तिमीले दिएर कस्तो दुई घेरालाई खोलान्छन् के रे उहाँहरू त त्यहाँ।
काफलको सम्पत्ति यस्तो छ साथीहरू।
होइन फेरि साथीहरू, मैले चाहिँ हिजो कति कालो कालो काफल टिपेर ल्याइदिएको, दुई घेरा काँचो भएर त्यहाँ खोलाउँदैछन् दिदी। उहाँ चाहिँ हाम्रो भाउजू, अनि माथि चाहिँ हाम्रो भाउजूको छोरी हुन्थे। ऊ चाहिँ मेरो दिदीको छोरी र ऊ चाहिँ मेरो दिदी, यो चाहिँ मेरो छोरी, उता चाहिँ मेरो दिदीको छोरा। तर लाज मानेर उता फर्किरहेछ साथीहरू। भर्खरै वयस आएको छ नि त त्यसलाई, त्यही भएर पनि हुनसक्छ। हामी चाहिँ सानो खन्यौँ। मैले हिजो काफल टिपेर ल्याइदिएको दिदीलाई त्यही खाँदैछन् साथीहरू। हाम्रो मकै फेरि यस्तो छ कि उयो भुइँमा आएको छ, एउटा एउटा छ। कस्तो काती त। हामी चाहिँ साथीहरू यहाँ खाना खान लागेको हो। मैले चाहिँ साउन्ड अफ गरिदिएको छु किनभने कपिराइट आउँछ नि त। यहाँ मोबाइल झाइँ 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 बजाएको छन् कि यिनीहरूले, त्यही भएर मैले चाहिँ साउन्ड अफ गरिदिएर मेरो एक्स्ट्रा साउन्ड राखेको हो साथीहरू। अनि सो हामी चाहिँ बिहान बिहान मकै खनिसकेर पनि अहिले यसरी खाना खाँदैछौँ साथीहरू। अनि दुईवटा चाहिँ बाहिर छन्, तिनीहरूलाई खाना दिनु पर्यो। हाम्रो खानामा रहेको छ दाल भात तरकारी। अनि सो यस्तै छ साथीहरू गाउँघरको जिन्दगी। अब दिउँसो आम भने एकदम गर्मी हुन्छ नि त, त्यही भएर हामी चाहिँ बिहान बिहान आएर मकै खनेर पनि थाकिओरी अहिले चाहिँ खाना खाने रेडी, खाना खाने तर्खर गर्दैछौँ साथीहरू। यसरी सबै मोबाइल बजाएर झाइँ झाइँ झुइँ झुइँ गरेर गाह्रो छ नि साथीहरू। गाउँघरको जिन्दगानी यस्तै छ। हामी चाहिँ खानासाना खाएर पनि अहिले घाममा शीतल मारेर बसेको कि, अनि यता चाहिँ हामी गोठभन्दा तलतिर सबै खुनिसक्यौँ, माथितिर चाहिँ अझै बाँकी छ साथीहरू। अनि यहाँ त कस्तो केरा बेको क्या हाम्रो, यहाँ पनि छ, यता पनि दुईवटा झर्न लागेछ। अनि ऊ त्यता झन् कति ठुलो केरा छ हो त्यता पनि। अझ यहाँ माथितिर त्यत्तिकै छ साथीहरू। अहिले चाहिँ धेरै ठुलो छैन, धेरै ठुलो छैन अहिले त खन्ने, त्यही भएर यस्तो घाम लागेको छ नि त, त्यही भएर चट्कान छ भनेर हामी चाहिँ अहिले बसिराखेको छौँ यहाँ। अनि ऊ त्यो झन् कति ठुलो ठुलो गाडी दिएको छ नि त केराको साथीहरू। यसरी शीतल मारेर बसेको सबै सुतेको छन्। जल्दी उठो। कोही यता सुत्या छन्, कोही यता सुत्या छन्, कोही यसरी मोबाइल हेर्या छन्। अब चाहिँ हामी जाँदैछौँ साथीहरू मकै खन्न। घाम त चर्को चर्को घाम लागेछ। आया भई के घाम। ओ गाउँले जान्न र, गाउँले जान् त। कता गला मेरो मांस त होला नि, हुन्छ। हत्रे अब सन्च सन्च खन्ने एकछिन। आया चर्को चर्को घामले के गरेछ यस्तो राम राम। लु साथीहरू, हामी चाहिँ शीतल मारिसकेर पनि अब जाँदैछौँ फेरि मकै खन्न। धेरै ठुलो त छैन, त्यही भएर लामो समय बसेको कि खाना खाएर अब चाहिँ जाँदैछौँ मकै खन्न। अनि यतापट्टि हाम्रो खेतको सारीमा त सबै खुनिसकेछन्, यतापट्टि छ साथीहरू मकै खन्ने। लु यस्तो पो छ त, यहाँभन्दा माथितिर त्यो गोठ र त्यो गोठको अलि तलबाट हो साथीहरू, धेरै ठुलो त छैन नि त। अब केही छिनपछि सकिन्छ साथीहरू। सो मेरो भ्लग हेर्दै जानु होला है त गाइसहरू। म चाहिँ यहाँ अरू आयो भने एकछिन भ्लग बनाउँछु कि, त्यही भएर शीतलमा बस्नु पर्यो। मैले अघि नै बनाउँछु भनेको मकै खानेको भिडियो दजिन्द्रलाई बनायो नि त नमानेर है। यसरी मकै खुन्दैछौँ साथीहरू हामीले चाहिँ अहिले शीतल फर्केर अहिले खानासाना खाएर आराम गरिसकेर यसरी खुन्दैछौँ मकै। के कसो दाजिन्द्र? घरभरि मान्छे र घरभरि थिए साथीहरू। यहाँ मेलापाती बल्ल 4-5 जना हराए, सबै कता कता हराइसकेका रहेछन्। 9 जनामा 4 जना मात्र, म एउटा क्यामेराम्यान भइहालेँ, अरू चाहिँ पाखा डाँडा पाखा लागिसकेछन् साथीहरू। सो मेरो भ्लग हेर्दै जानु होला भन्नु पनि। फाइनल्ली साथीहरू हामी चाहिँ मकै खनेर सकेर पनि घर जान लागेको, बाटो लागिसकेको हामी चाहिँ। यी यो दुईवटा तराइनेर आज यति ठगेको कि साथीहरू, यिनीहरूले कामै गरेन यिनीहरूले आज। यी
चप्पल
हाम्रो माइतको भात मात्र सक्न आएको यिनीहरू।
ल चप्पल।
अनि छोरो चाहिँ उताबाट गयो, म दिदी बाबु चाहिँ यताबाट जाँदैछौँ साथीहरू तलबाट। यस्तो पो छ नि त जनता फेरि यहाँ। हामीले चाहिँ
Hey guys.
ऊ तलबाट यहाँ हुँदै यहाँ हुँदै यहाँ माथि गोठदेखि तलसम्म आज चाहिँ मकै खनेर पनि सक्यो साथीहरू। हाम्रो मेरो माइतको अब अर्का घर गएपछि जन्मघरलाई पनि माइत भन्नु पर्दो रहेछ। के गर्ने साथीहरू, यस्तै छ जिन्दगानी। आया धन्न बिहान आएर शीतलो शीतलोमा खनिसक्यौँ साथीहरू, खनिसक्यौँ मकै। खासै त्यस्तो ढपरी ढपरी चाहिँ आज खनेनौँ हामीले चाहिँ मकै।
मेरो चाहिँ यो सालको फर्स्ट टाइम मकै खनायो साथीहरू आजको चाहिँ। अनि मैले चाहिँ घरको छुना पनि छुएको छैन मकै खन्ने, कहिले हुन्छ थाहा छैन साथीहरू। हामी चाहिँ अहिले यहाँ घर जाँदैछौँ। सो यी दिदीले चाहिँ बाख्रालाई घाँ लाउने रे साथीहरू। आसिन नलिएर तलबाट लिएको भए हुन्थ्यो के रे। यो वैशाखको तरुनीले नल्याइदिएछ आँसी चाहिँ। यसरी वनतिरको बाघ भालु सबै भाग्ला जस्तो गरेर झाइ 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 गर्दै जाँदैछ हामी चाहिँ। हामी चाहिँ घर। अनि अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। अब घरमा पुग्दा त रात पनि परिसक्छ होला। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गर्नुहोला। र मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि सब्सक्राइब गरेर चाहिँ छोटो मिठो कमेन्ट छोड्नुहोला, त्यसपछि मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। सो आजको दिन मकै खन्दा खन्दै गयो, भोलि पर्सिको दिन के कस्तो हुन्छ नमरी बाँचे कालैले साँच्चै तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर आजलाई बाई बाई। ल बाई बाई भन।
बाई।
कोहीले बाई बाई औँसिलो भन्दै खाँदैछन् औँसिलो। बाई बाई साथीहरू, तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि के गरेको रहेछ सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अनि गर्मी पनि एकदम चढेको छ, बढेको छ साथीहरू। गाउँघरतिर त्यति धेरै गर्मी छ, तलतिर झन् कतिको गर्मी होला। कुरा गर्दा गर्दै लामो आउँछ फेरि। आजलाई बाई बाई।